मुभी एकदमै राम्रो छ हैन, एकदम रिलेट गर्छ, लभ स्टोरी हैन, एउटा सामाजिक मुभी छ। म त एकदम रोएँ।
राम्रो बनाना राम्रो लाग्यो।
राम्रो छ, रमाइलो लाग्यो, अभिनय एकदम राम्रो छ।
धेरै रोयो म त खोइ सुरुदेखि अन्तिमसम्म, तर हुन्छ नि अहिलेको यो युगल जोडीहरू हुन्छ नि अहिलेको चलिरहेको चाहिँ त्यही आधारमा बनाउनु भएको रहेछ, खुसी लाग्यो, एकदमै राम्रो छ।
मुभी एकदमै राम्रो छ, एकदम हार्ट टचिङ छ होइन। यो प्रेम, साँचो प्रेम गर्नेहरूलाई एकदमै छुने खालको फिल्म बनेको छ।
फिल्म एकदमै राम्रो छ, फिल्मी छ, मतलब फिल्मी क्या, त्यो लुक्स नै फिल्मको कस्तो मजा आएको, फ्रेसनेस होइन। अनि अडियन्सहरूले जति हेर्नु भएको छ एकदमै इन्जोय गर्नुभयो।
हाम्रो चिजले चाहिँ त्यो दिलसम्म पुग्यो क्या, मान्छेहरूको लाइफसँग रिलेट भयो भने मान्छे रुने हो नि त। सो दिलसम्म पुग्यो भन्नुहुन्छ एकदमै, यो त्योभन्दा खुसी त के हुन्छ र हामीलाई।
रमाइलो लागिरहेछ, एकदमै खुसी लागि पनि रहेछ होइन। मुभी मजाले दुःख देखियो, आज सुखमा परिवर्तन भयो भनौँ।
The Cinema Times, the Cinema Times.
एकदम राम्रो, एकदम राम्रो।
राम्रो छ, एकदम राम्रो छ, एकदम सबैले हेर्न छ। लभ स्टोरी छ, लभमा चाहिँ सक्सेस भएको देखाएको छ।
एकदमै राम्रो, लास्टमा जोडी मिलेको सबभन्दा राम्रो त्यही।
राम्रो,
एकदमै राम्रो लाग्यो। 100 दिन एकदम चलोस्, राम्रो होस् यहाँको।
सुपर डुपर एकदमै राम्रो छ।
त्यो लभ स्टोरी बेस्ड मुभी, अन्त फाइनली उहाँहरू चाहिँ मिलन भयो, त्यही नै एकदम राम्रो लाग्यो त्यो पार्ट चाहिँ।
यो राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ, लभ गर्ने मान्छेले हेर्नुपर्ने छ।
अन्तिममा गएर मिले राम्रो।
एकदम ठिक छ, कथा पनि ठिक छ अनि एक्टिङ पनि ठिक छ।
एकदम राम्रो छ,
सबै अलराउन्ड एकदमै राम्रो छ, रोए पनि हाँसे पनि।
एकदमै राम्रो छ। हाम्रो भाइ श्रीकृष्णको एक्टिङ चाहिँ एकदम नेचुरल छ, सबैजनाले हेर्नु होला।
एकदम राम्रो लाग्यो लभ मुभी। यसमा चाहिँ श्रीकृष्णको एक्टिङ चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
एकदम राम्रो, एकदम। मेनुकाजी होइन, हाम्रो श्रीकृष्णजी जुन हुनुहुन्छ होइन, एउटा यसलाई चाहिँ छुट्टै अहिलेसम्मको मुभीमध्ये चाहिँ नेपाली मुभीमा चाहिँ छुट्टै कथावस्तु समेटेर दिएकोमा चाहिँ एकदम राम्रो लागेको छ होइन। यसको चाहिँ तपाईँको कस्तो पनि छुट्टै खालको छ क्या। अब यो लभ पढ्ने तपाईँको चाहिँ यो अब प्रेम सम्बन्धहरू भएको कुरा हुन्छ, तर यसमा चाहिँ के कनेक्सन गर्न खोजेको छ भन्ने कुरा चाहिँ दर्शकले चाहिँ मुभी के अरे हलमा आएर हेरेपछि थाहा पाउनुहुनेछ होइन। धेरै धेरै हाम्रो अब मेरो त मेनुकाजी पनि अब एज अ बिजनेस पनि हिसाबले पार्टनर हुनुभयो होइन, त्यो हिसाबले पनि एकदम रमाइलो राम्रो होइन, रमाइलो पनि लास्टमा रुनै मन बनायो।
राम्रो छ, हेर्नुपर्ने फिल्म छ,
एकदम राम्रो छ, हेर्नुपर्ने फिल्म हो, मस्ट वाच।
धेरै राम्रो, धेरै राम्रो, नाइस नाइस।
धेरै राम्रो। मलाई उहाँहरूले कसरी एक्सप्रेस गर्नुभयो त्यो सब मन पर्यो। हजुर, उहाँहरूले गरेको राम्रो
बनाना राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो छ, रमाइलो लाग्यो, अभिनय एकदम राम्रो छ, हिरोको राम्रो छ, मेनली
राम्रो छ, एकदम राम्रो, सबैको राम्रो छ, सबैको रोयो।
हामी पनि
एकदम राम्रो,
एकदमै राम्रो, एकदमै एकदम एकदमै एकदमै राम्रो होइन। धेरै रोयो म त खोइ सुरुदेखि अन्तिमसम्म, तर हुन्छ नि अहिलेको यो युगल जोडीहरू हुन्छ नि अहिलेको चलिरहेको चाहिँ त्यही आधारमा बनाउनु भएको रहेछ, खुसी लाग्यो, एकदमै राम्रो छ। उहाँहरूलाई त बधाई छ, शुभकामना।
कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो, एकदम राम्रो छ। हजुर,
मुभी एकदमै राम्रो छ, एकदम हार्ट टचिङ छ होइन। यो प्रेम, साँचो प्रेम गर्नेहरूलाई एकदमै छुने खालको फिल्म बनेको छ। एकदमै राम्रो छ मुभी, ओभरअल स्टोरीदेखि हरेक कुरा राम्रो छ। विशेष एप्रिसिएट गर्नुपर्ने कुरा चाहिँ कलाकारहरूको अभिनय चाहिँ मलाई एकदमै मन पऱ्यो। हरेक कलाकारको लिड हिरो हिरोइन गुन्डादेखि लिएर हरेक क्यारेक्टरहरूले चाहिँ अभिनय चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
अब जस्तै धेरैजना त भावुक भएर पनि जानुभएको छ होइन, तपाईँलाई चाहिँ आँसु आयो क्या?
आँसु पटक पटक आउन खोज्यो, म चाहिँ अब अलिकति कलाकारहरूको टिममै थिएँ, त्यहाँनिर बसिरहेको थिएँ, त्यही भएर रुन चाहिँ अलिकति अप्ठ्यारो भयो, छेउमै हिरोइन राखेर बसिरहेको थिएँ म होइन, तर एकदम मनदेखि चाहिँ छोइरहेको थियो, एकदम छोइरहेको थियो। Thank you.
It was awesome. You should watch Lajjawati.
प्रेम नगरे पनि को होला र लाइफमा? प्रेम म त त्यति लेभल बिसै खाने लेभल, सरी क्लाइमेक्स त्यो लेभलसम्म त भयो कि भएन, तर एकदमै केही त्यसको केही पर्सेन्ट नजिक नजिक त डेफिनेटली पुगेको छु। त्यो मुभन हुन पक्कै पनि यहाँलाई परेको छ जस्तो लाग्यो। मुभन हुन निकै गाह्रो छ नि, अब परेको छ नत्र कसरी यो क्वेसन एकदम टेक्निकल क्वेसन सोध्नुभयो। मुभन हुन निकै गाह्रो छ नि प्रेममा परिसकेपछि।
कतिको गाह्रो हुँदो रहेछ, के के
यहाँले त एकदम यो लेक्चर, लामो लेक्चर दिन्छु एक दिन, मलाई पर्सनली भेट्नुहोस् त होइन।
दामी लज्जावती हेर्न सबैजना आउनुहोस्, भेरी नाइस मुभी, टच हुन्छ मनलाई, माया गर्ने मान्छेले सबैलाई धेरै नै मनपर्छ। हस्, thank you.
Film एकदम बवाल छ, सबैजनालाई आएर हेरिदिनु होला है। एकदम भावुक बनाउने, एकदम दिलमै टच हुने खालको मुभी छ, सबैजनाले हेर्नु होला है। एकदम हेर्नै पर्ने खालको मुभी, एकदम पारिवारिकमा बसेर हेर्न मिल्ने खालको मुभी।
कस्तो लाग्यो मुभी?
मुभी एकदमै राम्रो छ होइन, एकदम रिलेट गर्छ, लभ स्टोरी होइन, एउटा सामाजिक मुभी छ। म त एकदम रोएँ पनि, अनि मेरो साथी श्रीकृष्ण निरौला अनि मेनुका माझी र सम्पूर्ण लज्जावती टिमलाई एकदम बधाई भन्न चाहन्छु। सबैजना एकचोटि आएर हेरिदिनु होला, हेर्नै पर्ने मुभी रहेको छ। Thank you so much.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला। यही नै भन्न सबै मुभीको होल स्टोरी नै राम्रो छ, फ्यामिलीसँग बस्ने र हेर्ने खालको छ मुभीहरू, एकदमै राम्रो छ।
के कुरा राम्रो लाग्यो तपाईँलाई?
एकदमै मन पर्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो सर?
हजुर, ठिक छ।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो,
धेरै राम्रो लाग्यो फिल्म, एकदम।
कस्तो लाग्यो?
धेरै राम्रो छ है।
कस्तो लाग्यो?
एकदमै राम्रो
सर्वप्रथम त तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, आजबाट फिल्म देशभर चलिरहेछ होइन, कस्तो प्रतिक्रिया आइरहेछ आज पहिलो दिन? अब किनभने आजको दिन भनेको त आफै फिल्म हेर्ने भन्दा नि दर्शकको प्रतिक्रिया लिने दिन हो कलाकारहरूले पनि होइन। अब यसो कानाखुसी गर्दै मास्क लाएर होइन, लुकी लुकी सुनिया छ कि छैन यसो
होइन, सुनिएको छ, सुनिएको छ। मैले त सबै सिनेमा हेरेँ। अनि फिल्म एकदमै राम्रो छ, फिल्मी छ, मतलब फिल्मी क्या, त्यो लुक्स नै फिल्मको कस्तो मजा आएको, फ्रेसनेस होइन।
कस्तो बनाइरहेछ त?
अनि अडियन्सहरूले जति हेर्नु भएको छ एकदमै इन्जोय गर्नुभयो। लभ स्टोरी फिल्म पनि हो भएको हिसाबले गर्दाखेरि अझ धेरै धेरै सस्पेन्स चिजहरू पनि छ, ती चिजहरू खुल्दै जान्छन् अनि अडियन्स चाहिँ त्यो होल्ड गरिरहेछ। जे होस् मजा आयो।
मजा आयो। तपाईँलाई कस्तो लागिरहेछ चाहिँ? किनभने उहाँहरूले त यस्तो माहौलमा धेरै हिँडिसक्नु भयो होला होइन, अब आफ्नो सुरुवाती दौरहरूमा चाहिँ यसरी हिँडिरहँदाखेरि, आफूले आफूलाई मुख्य पात्रमा उभ्याइरहँदाखेरि अनि दर्शकको आँखा अगाडि आइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
अब अलिकति नर्भसनेस होइन, अलिकति डर त भइहाल्छ नै, त्यसमा डर सँगसँगै धेरै चाहिँ खुसीले नै पेलेको छ। अब हेरौँ, आज फर्स्ट डे त अब राम्रै भइरहेछ, अब भोलिदेखि कस्तो हुने हो भन्ने कुरामा भर पर्छ।
तपाईँको त अझ फर्स्ट लुक, यो लज्जावतीको जब फर्स्ट लुक आयो तपाईँको फिमेल अटायरमा बच्चा बोकेको होइन, अब त्यो त के हो, फिल्म हेर्नु नै पर्छ दर्शकले होइन, तर त्यो कुराले चाहिँ अलिकति बढी हाइलाइट भएको लज्जावती भन्ने तपाईँलाई फिल भएको थियो कि थिएन?
अनि त्यसले एक किसिमको चाहिँ हाइप चाहिँ बनाएको थियो होइन। सिनेमा हेर्दै गर्दाखेरि त्यो चिजले अलिकति एन्टरटेन पनि गराउँछ अडियन्सलाई। पक्कै पनि अब बजारमा आइसकेपछि जे चिज अलिकति कमर्सियल लाग्छ अथवा जे चिजले अडियन्सलाई अझ बढी आकर्षित गराउँछ त्यो चिज मेकरले चाहिँ पब्लिस गर्नु स्वाभाविकै हो। त्यही अनुसारै भएको थियो। मैले पनि त्यो सिन हेर्दाखेरि म पनि हाँसेँ, रमाइलो छ त्यो।
जस्तो विशेष पुरुष भएको मान्छे होइन, महिलाको अवतारमा प्रस्तुत भइरहँदाखेरि कतिको कठिन लाग्यो तपाईँलाई सुटै गर्ने बेलामा?
अनि त्यस्तो कठिन लागेन, किन भन्दाखेरि त्यो महिला चाहिँ थिएन, पुरुष थियो, तर पहिरन चाहिँ महिलाको थियो।
महिलाको पहिरन
अलिकति पुरुषले पनि अलिकति मातृत्व चाहिँ त्यो चाहिँ गर्न सक्छ भन्ने हिसाबले थियो।
बोध गर्न सक्छ
त्यस्तो भयङ्कर गाह्रो चाहिँ केही पनि थिएन।
उहाँलाई फर्स्ट टाइम जब हुन्छ नि त्यो महिला अवतारमा देख्नु भएको थियो, त्यो पहिरनमा कस्तो महसुस गर्नुभएको थियो, देख्नु भएको थियो होला?
त्यो उहाँको जुन दारी थियो नि त्यसले गर्दाखेरि चाहिँ अनि के होला यो, मलाई पनि त्यो बेलामा म चाहिँ त्यो सिनमा थिइनँ, अनि यो चाहिँ के गर्नुभयो होला त्यो मलाई चाहिँ त्यो फिल भइरहेको थियो। अनि धोती पनि लाउनु भएको छ, फेरि पुरै लेडिजको गेटअपमा हुनुहुन्छ, फेरि दारी छ, त्यो देख्दा चाहिँ मलाई पनि अलिकति के हो के हो जस्तो लागेको थियो। अब फिल्ममा चाहिँ अब जस सबै दर्शकहरूले हेरिसक्नुभयो होला।
सो हिरो हिरोइन र भिलनको मिलन चाहिँ पहिलोपटक होला होइन इन्टरभ्यूमा यहाँ?
होला सायद।
नत्र त फिल्ममा त पक्कै मिलन छैन होला। कस्तो हाना हान्नै हो।
फिल्ममा त हानाहान भएको थियो नि।
अनि सबैजनालाई रुवाएर निकाल्नु भएको रहेछ होइन फिल्म हलबाट, के पिटेर आउनुभयो के भिलनले पिट्या कि हिरोले पिट्या?
हजुर, होइन, कहिलेकाहीँ इमोसनल टच हुँदा मान्छेहरू हुन्छ नि त, सो अडियन्स हुक हुनुभयो अरे, कनेक्ट हुनुभयो अरे, जुन हाम्रो चिजले चाहिँ त्यो दिलसम्म पुग्यो क्या, मान्छेहरूको लाइफसँग रिलेट भयो भने मान्छे रुने हो नि त। सो दिलसम्म पुग्यो भन्नुहुन्छ एकदमै, यो त्योभन्दा खुसी त के हुन्छ र हामीलाई।
होइन, दुवैजनाको एक्टिङलाई चाहिँ एप्रिसिएट गरेर जानुभएको छ अडियन्सहरूले होइन, तपाईँहरूलाई आएर के भनिरहनु भएको छ अडियन्सहरूले सुनौँ न।
एकजना त्यहाँ बुढी आमा आउनुभएको थियो, अनि लाइक म चाहिँ भर्खर टेक्सासबाट आएको, युएसबाट आएको, हेरेँ भन्नुभयो। अनि मलाई पर्सनली हामीलाई उता लगेर एकदमै राम्रो छ मुभी, एकदम टच गर्यो, हार्टलाई टच गर्यो भन्नुभयो। अनि सो धेरै पिन्चे हुनुभयो तपाईँले गर्दा, लाइक हामी धेरैजना रोयौँ भन्नुभयो। अनि मैले हलमा पनि देखिरहेको थिएँ यताउति हेर्दा चाहिँ आँसु पुछिरहनु भएको थियो क्या। फेरि यहाँ अहिले फेरि के भन्छ भने प्रायः सबै फिल्मले रुवायो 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 भन्ने एउटा ट्रेन्ड छ कि अहिले होइन। तर यो केही भनेको होइन कि लिटरली उहाँहरू आफै रुनु भएको अनि हामीले हेर्दा चाहिँ आँसु पुछिरहनु भएको थियो क्या।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ आज फर्स्ट डे?
आज रमाइलो लागिरहेछ, एकदमै खुसी लागि पनि रहेछ होइन। मुभी मजाले दुःख देखियो, आज सुखमा परिवर्तन भयो भनौँ न दुःख।
र अरूलाई रोएर खुसी भइरहनु भएको छ?
होइन, सबैले मन पराइदिनु भयो। एज एन एक्टिङ चाहिँ सबैले मन पराइदिनु भएको छ, त्यसको लागि सबैले 101 एक्टिङ गर्नुभएको छ, त्यसमा कुनै पनि कुराको कमी कमजोरी चाहिँ छैन। हामीलाई एक्टिङ चाहिँ नपत्याएको थियौँ हामीले होइन। अब फर्स्ट टाइम सबैजना नयाँ देख्दाखेरि चाहिँ अलिकति अब डाउट चाहिँ फिल त हुन्छ नि त, तर एक्टिङ वाइज चाहिँ कसैको पनि नराम्रो थिएन, वाउ नै छ भनेर चाहिँ जे होस् त्यो चाहिँ खुसी लाग्यो मलाई।
नराम्रो आएको छैन, नेगेटिभ कमेन्ट्स आएको छैन।
त्यो कुरामा चाहिँ जे होस् हामीले गरेको काम चाहिँ मन पराइदिनु भयो, त्यति खुसी भयो।
तपाईँलाई कस्तो लागिरहेको छ सुनाउनु न?
मुभी जस मलाई चाहिँ राम्रै फिल भयो पर्सनल्ली।
अलिकति फर्केर फर्केर बोल्नु क्यामेरा अगाडि।
ए हुन्छ, मलाई चाहिँ राम्रै फिल भयो मुभी हेरेर, म इमोसनल भएँ। ओभरअल्ली म श्रीकृष्ण दाईको एक्टिङ, मुकुन्द दाई, चानुका मेनुकाजीको एक्टिङ जस पर्दामा हेरेर रमाइलो लिन पाएँ, इमोसनल्ली भएँ। अनि अडियन्सहरूले पनि एकदमै रमाइलो लिइदिनु भयो, ओभरअल रमाइलो।
आफैलाई हेरेर चाहिँ कस्तो लागिरहेको थियो
मलाई आफैलाई हेर्दा चाहिँ मेरो धेरै कमी कमजोरी भेटेँ मैले चाहिँ पर्सनल्ली। अब नेक्स्ट मुभीमा अब सुधार्नु पर्ला।
है?
हजुर,
हजुर, जस्तै अब अहिलेको टाइममा होइन, अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एक हिसाबले चाहिँ नयाँ चेन्जेसहरू पनि आइरहेछ होइन, नयाँ कलाकारहरू स्टार भइरहनु भएको पनि हामीले देखिरहेछौँ होइन। त्यो दौडमा चाहिँ तपाईँहरू पर्नुहुन्छ कि पर्नुहुन्न जस्तो लाग्छ तपाईँलाई?
अब हामी परोस् भनेरै हिँडेको त्यो दौडमा होइन। अब अडियन्सले साथ दिनुभएको छ आज फर्स्ट डे, अलिकति डर भनेको सो नै कम छ होइन। अब सो नदिएको पनि भन्न मिल्दैन, किनभने अरू फिल्मले एकदमै आक्रामक गरेर बेला होइन, एटलिस्ट जति सो दिनुभएको छ त्यति राम्रो भइरहेछ है। आज सबै ठाउँतिर राम्रै भइरहेछ। अब त्यस्तो धेरै अकुपेन्सी होइन, जो 60% अकुपेन्सी छ, त्यस्तो हाउसफुल पनि छैन होइन। तर अब हेरिदिनु पऱ्यो, किन जतिले हेर्नुभएको छ एकदमै राम्रो भन्नुभएको छ। बेलुकाबाट रिभ्यू पनि आउला, रिभ्यू पनि हेर्नु होइन। सो हेर्ने मान्छेले गएर लेखिदिन्छु भन्नुभएको छ, कस्तो लाग्छ, राम्रो लागेन भने राम्रो लागेन नि भनिदिने के, त्यहाँ एक्टिङ मन परेन एक्टिङ मन परेन भनिदिने।
हो,
मेन कुरा हाम्रो कामलाई मूल्याङ्कन गरिदिनु पऱ्यो। हामी त नयाँ छौँ, अब नयाँ मान्छेको काम चाहिँ कस्तो गरेको छ भने त्यो मूल्याङ्कन गरिदिनु भयो भने चाहिँ हामीलाई एकदमै खुसी लाग्छ। अब त्यो माथि पुग्ने दौडानमै हिँडेको हो, अब हेरौँ कतिको साथ पाइन्छ, हेर्दै जाउँ।
तपाईँलाई कतिको डर लागिरहेछ? किनभने अलिकति कम्पिटेटिभ माहौल नै छ फिल्म इन्डस्ट्रीमा होइन, पुरानोहरूले पनि त्यति नै हक जमाइरहनु भएको छ र नयाँहरू पनि त्यसरी नै आइरहनु भएको छ होइन। त्यो आफूलाई चाहिँ हुन्छ नयाँ र पुरानोको बिचमा चाहिँ अलिकति दबदबामा परिएला भन्ने डर छ कि छैन?
त्यस्तो नयाँ र पुरानो बिचमा चाहिँ त्यस्तो खालको मैले चाहिँ सोचेको छैन। सबैजनाले आफूले गर्ने काम हो होइन, कामलाई मेन फोकस गर्नुपर्छ। आफूले दिएको छु कस्तो, आफूले न्याय दिएको छु कि छैन कामप्रति, त्यसमा चाहिँ मेन पोइन्ट हो। अब मैले उहाँहरूसँग कम्पिटेट गर्ने भन्ने मेरो कुरै होइन, तर हाम्रो सबैजनाको आफ्नो भेराइटिज के अरे स्क्रिप्ट हुन्छ, कन्टेन्ट हुन्छ, त्यो वाइज हामीले खेल्ने हो होइन। र हाम्रो कन्टेन्ट पनि एउटा सिम्पली वेमा एउटा लभ स्टोरी राम्रो छ। अहिलेसम्म हेर्नुहुने सबैले जे छ यथार्थ, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो। यो होइन कि राम्रो मान्छे हाम्रो मान्छे भएर राम्रो चाहिँ भनिदिनु भन्ने चाहिँ नो, नराम्रो छ भने नराम्रै भन्नुहोस्, किनभने हामीले अझै सुधार्ने मौका पाउँछौँ नि त होइन। सो त्यो भएको कारणले गर्दा चाहिँ हामीले जे छ यथार्थ बोलिदिनुहोस्, राम्रो छ राम्रो, नराम्रो छ नराम्रो। सबैले एक्टिङ मन पराइदिनु भयो, एकदमै खुसी लाग्यो। डर लागिरहेको थियो होला मेरो एक्टिङमा अलिकति केही चिज चुक्ने हो कि, नराम्रो लाग्ने हो कि, के छ्या भन्ने हो कि, त्यो कुरामा चाहिँ मलाई अलिकति डाउट भइरहेको थियो, किनभने मैले त हेरिरहेको थिइनँ नि त फर्स्ट टाइम। मैले पनि आज हलमा हेरेँ, आज त्यो डाउट परिवर्तन भयो पोजिटिभमा, खुसी लागेको छ।
हजुर, तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ अडियन्सबाट तपाईँको अभिनयलाई लिएर होइन? कुराकानी भयो होला पक्कै पनि होइन, के भनिरहनु भएको छ अलिकति सुन्नु,
त्यो प्रतिक्रिया सुनिरहँदा चाहिँ धेरै जसोले इमोसनल भयो भन्दै हुनुहुन्थ्यो।
क्यामेरा अलिकति फेस गरिदिएर भन्नु है।
ए हस् हस्, thank you. जस प्रतिक्रिया धेरै जस्तो चाहिँ इमोसनल भयो, हार्ट टचिङ भयो भन्ने सुनेँ होइन। अनि पर्सनल्ली अडियन्स आएर पनि फोटोसोटो खिच्नुभयो, पर्सनल्ली एकदम राम्रो लाग्यो पनि भन्नुभयो। त्यही हो, सबैजना फिल्म हेर्न आइदिनु होला भन्न चाहन्छु।
हस्, thank you.